नमस्कार, तपाई यति बेला हेर्दै हुनुहुन्छ सिद्धार्थ डिजिटल। आज पनि हामी एउटा समसामयिक खबर लिएर तपाईको साथमा उपस्थित भएका छौँ। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। निर्मलाको हत्या गरेको प्रदीप रावलको साबिती बयान यतिसम्मको थाहा पाउँदा सबै परेचकित। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तका छिमेकी प्रदीप रावलले हत्यामा संलग्न रहेको साबिती बयान दिएका छन्। केही दिन अघि राजधानीबाट पक्राउ परेका रावलले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीसँग हत्या स्वीकार गरेका हुन्। गए राति नेपाल प्रहरीका महानिरीक्षक आइजिपी सवेन्द्र खनालको उपस्थितिमा भएको बयानमा रावलले घटना स्वीकार गरेको सीआईबी स्रोतले बताएको छ। सीआईबीले रावलसँग गए राति 10 बजेदेखि बिहान 2 बजेसम्म बयान लिएको थियो। सोही क्रममा रावलले घटनामा आफ्नो संलग्नता स्वीकार गरेका हुन्। घटना स्वीकार गरेपछि प्रहरीले रावलको डीएनए परीक्षणका लागि प्रहरी प्रयोगशालामा पठाएको छ। यसको रिपोर्ट भने शुक्रबार मात्र आउनेछ। निर्मलाको न्यायका लागि देशभर प्रदर्शन चर्किएपछि आइजिपी खनाल स्वयंको उपस्थितिमा आरोपितको बयान लिने क्रम सुरु भएको थियो। रावलसँगको बयानपछि कञ्चनपुरबाट थप केही व्यक्तिलाई पक्राउ गरिएको छ। उनीहरूलाई अनुसन्धानका लागि काठमाडौँ ल्याइएको छ। निर्मलाका छिमेकी रावलका बुबाआमा भारतमा बस्दै आएका छन्। निर्मलाको शव भेटिएको दिनदेखि बेपत्ता भएका रावल 4 महिनासम्म भारतमै बसेको र केही दिन अघि मात्रै काठमाडौँ आएको सूचना पाएपछि प्रहरीले पक्राउ गरेको थियो। रावललाई महाराजगञ्ज वृत्तमा राखेर अनुसन्धान भइरहेको स्रोतको दावी छ। गैराती साबिती बयानमा आइजिपी खनालका साथमा सीआईबी प्रमुख डीआईजी निरज बहादुर शाही लगायत सहभागी थिए। सीआईबी स्रोतले रावलमाथिको थप अनुसन्धान डीएनए रिपोर्ट आएपछि हुने जानकारी दिएको छ। विप्लवको शक्ति प्रदर्शन प्रकाण्ड भन्छन्, सरकार नै बलात्कारीलाई राजनीतिक संरक्षण। बढ्दो कञ्चनपुरमा बालिका बलात्कारको आरोप विरुद्ध पक्राउ निर्मलालाई न्याय खोज्दै विप्लवको नेकपा पनि सडकमा। निर्मला हत्या प्रकरण पुनर्बहाली गर्न एसपी विष्ट र इन्सपेक्टर भट्टको माग। निर्मलालाई न्याय अभियान। बस, टेम्पो र ट्याक्सीमा पनि निर्मलाका पोस्टर। निर्मलाका लागि न्याय माग्दै तरुण दलले बुझायो ज्ञापन पत्र। निर्मलाका हत्यारालाई हामी कारवाही गर्छौं। प्रकाण्ड निर्मलाको न्यायका लागि सडकमै सुतेर धरना दिउँसै टर्च बालेर निर्मलाका लागि न्यायको खोजी। बलात्कारीलाई र भ्रष्टाचारीलाई संरक्षण गर्ने आड हो सिंहदरबार प्रकाण्ड। आजको खबर तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया दिनुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।